विक्रम सम्वत 2082 साल फागुन 21 गते भएको निर्वाचनमा राज्यको कति खर्च भयो त्यो त राज्यलाई थाहा होला, तर यो निर्वाचनबाट राज्यले 2 करोड बढी रुपैयाँ कमाएको छ। यो रकम कसरी कमायो भन्दा उम्मेद्वारहरूको धरौटी जफत गरेर। हामी आजको यस भिडियोमा धरौटी भनेको के हो, कति रकम धरौटी राख्न पर्छ र धरौटी जफत कति बेला हुन्छ, धरौटी जफत किन हुन्छ र यो निर्वाचनबाट कतिजनाको धरौटी रकम जफत गरियो, यसको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले धरौटी भनेको के हो? धरौटी भनेको निर्वाचनमा उम्मेद्वारले उम्मेदवारी दर्ता गर्दा राख्ने र निश्चित मत नआए जफत हुने रकमलाई के भनिन्छ? धरौटी भनिन्छ। यो रकम कहाँ जान्छ भन्दाखेरि राज्य कोषमा जान्छ। अब हेर्नुहोस् त, अब त्यसपछि हामीले कति रकम धरौटी राख्नुपर्छ भनेपछि तपाईँ प्रत्यक्षतर्फ उम्मेदवारी दिँदै गर्दाखेरि कति राख्न पर्यो भन्दाखेरि 10,000 राख्न पर्छ। 10,000 यो चाहिँ व्यक्तिले हो है, 10,000 राख्न पर्छ। अर्को समानुपातिकमा हो भनेपछि तपाईँले के गर्न पर्छ? 50,000 राख्न पर्छ। यो तपाईँले राख्ने होइन, यो व्यक्तिले राख्ने होइन, यो कसले राख्छ भन्दाखेरि पार्टीले राख्ने हो। यो चाहिँ पार्टीले है, तपाईँको यो चाहिँ व्यक्तिले राख्न पर्छ, यो पार्टीले। अब तपाईँलाई धेरैजनाले मलाई सोधेको क्वेसन यही हो, यो 50,000 के व्यक्तिले राख्ने हो र भन्दै हुनुहुन्थ्यो। यो व्यक्तिले होइन, तपाईँको एउटा राजनीतिक दलले समानुपातिक निर्वाचनमा उम्मेदवारी दर्ता गर्दाखेरि कतिजनासम्मको अधिकतम 110 जनाको के गर्नुपर्छ, नेम लिस्ट पठाउन पर्छ। अब यो 110 जनाले चाहिँ 50,000 राख्ने हो त भनेको चाहिँ होइन, तपाईँको यो पार्टीले राख्ने हो। अब यो 110 इन्टु 50,000 भनेको चाहिँ होइन है, यो चाहिँ तपाईँको होइन, यो कसले राख्ने हो, पार्टीले राख्ने हो भन्ने कुरा बुझ्न पर्यो। यसमा व्यक्तिको संलग्न हुँदैन। अब त्यसपछि अब कतिजनाको रकम के गरियो त, जफत गरियो, धरौटी रकम जफत गरियो भनेपछि हेर्नुहोस् त, अब सबैभन्दा पहिले जम्मा उम्मेद्वार कति थिए त्यसको बारेमा छलफल गरौँ। जम्मा उम्मेद्वार हेर्नुहोस् त, जम्मा उम्मेद्वार कति थिए भनेपछि 3406 जना उम्मेद्वार थिए। अब यो जम्मा उम्मेद्वार 3406 मा चाहिँ अब धरौटी जफत कतिजनाको गरियो हेर्नुहोस् त। अब भनेपछि जफत भनेको फिर्ता नहुने है तपाईँको चाहिँ। अब किन फिर्ता हुँदैन त्यो पनि भन्छु। धरौटी जफत कतिजनाको भयो भनेपछि 2885 जनाको चाहिँ के भयो त, धरौटी जफत भयो। अब हेर्नुहोस् त, तीन हजार के अरे यो 406 जनामा हाम्रो 2885 जनाको धरौटी के भयो, जफत भयो। अब यो जफत हुनेमा कुन कुन दलका छन् भनेपछि सबैभन्दा पहिले यो धरौटी जफत हुनेमा सबैभन्दा बढी तपाईँको चाहिँ स्वतन्त्र उम्मेद्वारहरू छन् है। अब हेर्नुहोस् त कुन कुन पार्टीको कतिजना भनेपछि एक नम्बरमा स्वतन्त्रबाट छन्। हेर्नुहोस् त, स्वतन्त्र उम्मेद्वारहरू छन् तपाईँको कति भनेपछि 1141 जना। त्यसपछि दोस्रो नम्बरमा रासोपा तपाईँको रवि लामिछानेको पार्टीबाट कतिजनाको धरौटी रकम जफत गरियो भनेपछि जम्मा 14 जनाको गरियो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 2079मा चाहिँ तपाईँको कतिजनाको भन्दाखेरि 82 जनाको के गरिएको थियो, धरौटी रकम जफत गरिएको थियो। अब त्यसपछि तेस्रो नम्बरमा छ तपाईँको काङ्ग्रेस। अब काङ्ग्रेसको चाहिँ जम्मा कतिजनाको भनेपछि 17 जनाको गरिएको छ। 2079 सालमा चाहिँ काङ्ग्रेसको जम्मा 1 जनाको धरौटी रकम जफत गरिएको थियो। 4 नम्बरमा एमाले, 4 नम्बरमा एमालेको चाहिँ हेर्नुहोस् त कतिजनाको भन्दाखेरि 50 जनाको। 2079को निर्वाचनमा एमालेको पनि जम्मा 1 जनाको के गरिएको थियो, धरौटी रकम जफत गरिएको थियो। त्यसपछि हाम्रो नेकपा, 5 नम्बरमा नेकपा, नेकपाको तपाईँको कतिजना भनेपछि 99 जना। 6 नम्बरमा श्रम संस्कृति पार्टीको, अब श्रम संस्कृति भनेको हाम्रो हर्क साम्पाङको चाहिँ तपाईँ कति भनेपछि 93 जनाको के गरिएको छ, धरौटी रकम जफत गरिएको छ। अब 7 नम्बरमा तपाईँको के छ भन्दा राप्रपा, राप्रपा भनेपछि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिजना, 159 जना। पार्टीमा चाहिँ सबैभन्दा बढी राप्रपाको। त्यसपछि 8 नम्बरमा तपाईँको एउटा छ यो हाम्रो जसपा, जनता समाजवादी पार्टी भन्ने छ है। जनता समाजवादी पार्टीको चाहिँ जम्मा 83 जनाको। त्यसपछि उज्यालो नेपाल हाम्रो कुलमान घिसिङको है त। त्यसपछि 9 नम्बरमा उज्यालो, उज्यालो भनिसकेपछि तपाईँको कतिजना त भन्दाखेरि 103 जनाको के गरिएको छ, धरौटी रकम जफत गरिएको छ। मैले यसमा चाहिँ स्वतन्त्र र तपाईँको पार्टीको लेखेँ, अन्यको चाहिँ लेखिनँ। यसरी तपाईँको चाहिँ जम्मा कतिजनाको हेर्नुहोस् त 2885 जनाको के गरिएको छ, धरौटी जफत गरिएको छ। एकजनाको 10,000 भनिसकेपछि अब के गर्नु पर्यो हामीले, तपाईँले आफै क्यालकुलेसन गरेर कमेन्टमा लेख्नु होला। हेर्नुहोस् त, 2885 इन्टु कति हजार, 10,000का दरले। ल, यति रकम चाहिँ तपाईँको राज्य कोषमा के भयो, जम्मा भएको छ। यति जनाको तपाईँको धरौटी रकम जफत भएको छ। अब यो धरौटी रकम किन जफत गरियो भन्ने कुरा पनि हामीले बुझ्न पर्छ है। तपाईँको धेरैजनाको बुझाइ के छ भन्दाखेरि नेपाल अधिराज्यभरि खसेको जम्मा मतको 10% नकटाउने भनेको छ, त्यो होइन। जस्तै म तपाईँहरूलाई चाहिँ इक्जाम्पल दिन्छु मेरो हुम्ला जिल्लाको है। तपाईँको जस्तै हुम्ला जिल्लामा चाहिँ एउटा निर्वाचन क्षेत्र छ है। अब यो एउटा निर्वाचन क्षेत्रबाट तपाईँको कतिजना उम्मेद्वारहरू छन् भन्दाखेरि ल 4जना इक्जामकै उम्मेद्वारहरू छन्। 4जना उम्मेद्वारमा चाहिँ तपाईँको जम्मा खसेको सदर मतको कति प्रतिशत भन्दाखेरि 10% मत कटाएन भने यसको के हुन्छ त, धरौटी जफत हुन्छ। अब हेर्नुहोस् त, यो 4जनामा चाहिँ तपाईँको एकजनाले चाहिँ 10% कटायो, अरू तपाईँको 3जनाले कटाएनन् भनेपछि तपाईँको यो के हुन्छ त, धरौटी जफत हुन्छ। तपाईँको खालि यही निर्वाचन क्षेत्रभित्र मात्रै हेरिन्छ, आफआफ्नो निर्वाचन क्षेत्रभित्र है, फेरि अर्काको निर्वाचन क्षेत्रको हेरिँदैन। जस्तै अब काठमाडौँ 10ले तपाईँको काठमाडौँ 9मा खसेको मतको कुनै पनि सरोकार राख्दैन, तपाईँको काठमाडौँ 10को काठमाडौँ 10 भित्रै हुन्छ, त्यसपछि काठमाडौँ 9को काठमाडौँ 9 भित्रै हुन्छ, तपाईँको झापा 5को झापा 5 भित्रै हुन्छ। भनेपछि।